गवाईले यो कुरा पुष्टि गर्दछ, येशू जीवित हुनुहुन्छ। हामीहरूको विश्वास जीवित विश्वास हो। त्यसै कारण नै त्यही समयमा येशू मृत्युबाट जीवित भएर स्वर्ग जानुभएको 10 दिनपछि पवित्र आत्मा आउनुहुँदा पत्रुसले प्रचार गर्दा 3000 मानिसहरूले पनि येशूलाई विश्वास गरेर नयाँ शताब्दीको पहिलो मण्डली सुरु भएको थियो। हालेलुया। आज के तपाईँ र मेरो लागि येशू मृत्युबाट जीवित हुनुभएको कुरा त्यति बेलाको कहानी मात्र हो, इतिहास साक्षी मात्र हो? होइन। तपाईँ र मेरै जीवनमा येशू प्रभुले गर्नुभएको काम हामीले देखेका छौँ। हालेलुया। तपाईँको जीवनमा आएको परिवर्तन, मेरो जीवनमा आएको परिवर्तन मैले देखेको छु, तपाईँले देख्नुभएको छ। येशूलाई विश्वास गर्ने हरेक मानिसको जीवनमा हामीले यो काम देखेका छौँ। त्यसकारण यो हाम्रो जिउँदो विश्वास हो। येशूले त्यति बेला मात्र होइन, आज पनि काम गर्नुभएको छ। पुनरुत्थानको शक्ति भनेको कस्तो शक्ति हो? मृत्युलाई हराउने शक्ति हो। मृत्युको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा येशूले हराउनु भयो। पहिलो कोरिन्थी 15:55 लेखेको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। अब मृत्युको विजय छैन, त्यसको खिल पनि छैन। येशूले क्रुसमा लिइसक्नुभयो। एउटा मौरी घुम्दै आएर जब एउटा व्यक्तिलाई टोकिसक्छ, उसको खिल त्यहाँ बसिसकेपछि अब त्यो मौरी घुम्दै गएर अर्कोलाई टोक्न खोजे पनि त्यसको खिल हुँदैन। त्यसरी नै येशूले हामीहरूको खिल, मृत्युको खिल क्रुसमा टाँगिसक्नुभयो। अब मृत्युले कसैको पनि जीवनमा काम गर्न पाउँदैन। येशूलाई विश्वास गर्नेहरू मृत्युमाथि विजय भएका छन्। मृत्युपछि अनन्त जीवन येशूमा सुरक्षित छ। हालेलुया। त्यसकारण मृत्युलाई हराउने शक्ति हो पुनरुत्थानको शक्ति भनेको। पुनरुत्थानको शक्ति भनेको चिहानले थुनेर राख्न नसक्ने शक्ति हो। चिहानको ढुङ्गा लगाइएको थियो मुखमा येशूको लास राखेपछि, तर तेस्रो दिनका दिन त्यो ढुङ्गा आफै उग्रियो। भनिन्छ 20 जना बलवान मानिसहरूले पनि त्यो ढुङ्गा गुडाउन सक्दैनथिए, तर त्यो ढुङ्गा आफै हटेर गयो। परमेश्वरको शक्ति त्यहाँ आयो। येशू जीवित भई मानिसहरूकोमा देखा पर्नुभयो। चिहानले रोकेर राख्न नसक्ने शक्ति नै पुनरुत्थानको शक्ति हो। हालेलुया। येशूको लासलाई कात्रोले बाँधेर राखिएको थियो, तर त्यो कात्रोले पनि येशूलाई बाँधेर राख्न सकेन। उहाँ कात्रोलाई पनि छोडेर उहाँ मृत्युबाट जीवित हुनुभयो। हालेलुया। मानिसको शक्तिले पनि छेकेर राख्न नसक्ने शक्ति नै पुनरुत्थानको शक्ति हो। येशूको लास राखिएको चिहानलाई उहाँले मृत्युबाट जीवित हुनुहुन्छ भनेको कारणले गर्दा रोमी सरकारले सिपाहीहरू खटाएको थियो। सरकारको लाल मोहर छाप चिहानमा लगाइएको थियो, कसैले पनि छुन नपाओस् भनेर। तेस्रो दिनका दिन जब त्यहाँ येशू त्यहाँ प्रभुको शक्ति काम भयो, परमेश्वर उपस्थित हुनुभयो, येशू मरेकाबाट जीवित हुनुभयो। त्यो चिहानले, त्यो कुनै पनि कुराले त्यो मानिसहरूले थुनेर राख्न सकेनन्। त्यसकारण कुनै शक्तिले पनि थुनेर राख्न नसक्ने र समयले पनि छेक्न नसक्ने शक्ति हो पुनरुत्थानको शक्ति। अब पुनरुत्थानको शक्तिले त्यो काम गर्दछ। र एउटा महत्त्वपूर्ण कुरा हामीले सुन्नुपर्ने, पुनरुत्थानको शक्ति भनेको गुरुत्व आकर्षणको शक्तिले पनि तानेर राख्न नसक्ने शक्ति हो। येशू शरीरमा, महिमित शरीरमा आउनुभन्दा अगाडि पृथ्वीमा गुरुत्व आकर्षणको जो नियम छ त्यसले तानेर राख्थ्यो, तर महिमित शरीरमा अब तानेर राख्न सकेन। 40 दिनपछि हजारौं मानिसलाई शिक्षा दिँदै उहाँ स्वर्गमा उचालिनु भयो महिमित शरीरमा। हालेलुया। आज जतिले येशूलाई विश्वास गरेका छन् तिनीहरू पनि मृत्युपछि त्यसरी महिमित शरीरमा येशूसँग स्वर्गमा जानेछन्। उनीहरूको जीवनमा त्यो पुनरुत्थानको शक्तिले काम गर्नेछ। त्यसकारण गुरुत्व आकर्षणभन्दा माथिको शक्ति नै पुनरुत्थानको शक्ति हो। हालेलुया।
परमेश्वरका मानिसहरू, हामीले देख्यौँ येशूलाई कुनै पनि कुराले थुनेर राख्न सकेन। आज तपाईँ र मलाई के कुराले थुनेर राखेको छ? के कुराले? चिहानले, गात्रोले, मानिसहरूको डर धम्कीले, दिनदिनको जीवनमा आइपरेका परिस्थितिहरूले, निराशाले, एक्लोपनले, असफलताले, रोग बिमारले, ती कुराहरूमाथि पुनरुत्थानको शक्तिको घोषणा गरौँ, त्यहाँ विजय हासिल हुनेछ। हालेलुया। रोमियो 8:11 लेखेको छ, तर येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई जीवित पार्नुहुनेछ। हालेलुया। परमेश्वरका मानिसहरू, आज तपाईँ र मेरो जीवनमा मरेका धेरै कुराहरू होलान्, तर हामी निराश हुनु पर्दैन। येशूलाई मरेकाबाट जीवित पार्नुहुनेको आत्मालाई अहिले नै काम गर्न दिउँ। उहाँको शक्तिले अहिले नै काम गर्नेछ। हामीहरूलाई निराश गराउने, थकाउने, गलाउने, चिन्तित बनाउने, दिगदारी बनाउने हाम्रो जीवनका रोग बिमार सबैमाथि जब हामी पुनरुत्थानको शक्तिलाई घोषणा गर्न लाग्छौँ, तिनीहरूको जीवनमा पुनरुत्थानको शक्तिले काम गर्नेछ। त्यहाँ छुटकारा र चङ्गाई आउनेछ। त्यहाँ निराशा आशामा, आनन्दमा बदलिनेछ। हालेलुया। हाम्रा जीवनका काम व्यवसाय जहाँ जहाँ पनि हामी असफल भएका छौँ, जब हामी पुनरुत्थानको शक्तिलाई घोषणा गर्न लाग्छौँ, त्यहाँ विजय हासिल गर्नेछ। बक्सिङमा सधैँ विजयी हुने बक्सरले कोही छ मलाई जित्ने भनेर धम्की दिए जस्तै तपाईँ र मलाई आज हामीलाई विभिन्न कुराले धम्की दिइराखेको होला, तर हामी डराउनु पर्दैन। पुनरुत्थानको शक्तिलाई ती परिस्थितिहरूमा घोषणा गरौँ, त्यहाँ विजय प्राप्त हुनेछ। हालेलुया। आउनुहोस्, हामी ताली बजाएर परमप्रभुलाई महिमा दिउँ। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।